मण्डलमा उपस्थित सारा गोपीहरू भएर वैकुण्ठनाथ भगवानको परस्वरूप वैकुण्ठनाथ भगवानको चाहिँ यसरी अनुष्ठान सम्पन्न गर्दा भए। र दोस्रो दिन शेषशाही नारायण भगवानको व्रतोत्सव विभव स्वरूप विभिन्न चरित्रको कीर्तन गानका साथ सम्पन्न गर्दा भए। र तेस्रा दिन यो सारा लोकलाई नाप्नमा समर्थ त्रिविक्रम भगवानको व्रतोत्सव सम्पन्न गर्दा भए। र चौथो दिनमा घनश्याम भगवानको मेघदेवलाई प्रशस्त वर्षा गर, उचित वर्षा गर, त्यसो भए पृथ्वीमा सारा जीव प्राणीहरू, लता पुष्प वृक्ष फल साराको उज्जीवन हुनेछ। हे मेघदेव हो, यसरी उचित वर्षा गर। महिनाको 3 बार 9 दिन विशेष सूर्यको किरणबाट पृथ्वीको ऊर्जा विशेष बढ्नेछ र 10 दिनमा वर्षा गर भनेर यसरी आज्ञा अनुमति दिँदा भए गोपीहरूले भनेर अब यसरी लेख्नुहुन्छ। पाँचौँ गाथामा भगवान कृष्णचन्द्रको व्रतोत्सव उनीहरू सम्पन्न गर्दा भए र यो एक महिनाको व्रत श्रेयांसी बहुविज्ञानी राम्रो कार्यहरू आरम्भ गर्दाखेरि यस्ता विभिन्न किसिमका बाधाहरू उत्पन्न हुनेछन् हे गोपी हो। र बाधा निवारणका लागि विश्वक्सेनको आराधन पहिल्यै अब गरेर अनि अनुष्ठानलाई सम्पन्न गर्नुपर्दछ भन्दै कृष्णचन्द्र भगवानको व्रतोत्सव सम्पन्न गर्दा भए गोपीहरूको यो पाँचौँ दिनसम्मको एउटा अवतारणिका अब उतार्नुभयो श्री गोदा महारानीले। र छैटौँ दिनदेखि 15औँ दिनसम्म, छैटौँ गाथादेखि 15औँ गाथासम्म विशेष विशेष एक गोपीको उत्थापन गर्दछन् भनेर यसरी वर्णन गर्नुभएको छ। आजको गाथामा भगवानका भक्तिमा एकदम नवीनता उत्तीर्ण भएकी गोपीको उत्थापन गर्दछन्। पिल्लाय हे बाले, पुल्लुम सिलम्बिन कान, पक्षीहरू चिर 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 गर्दै कराइरहेका छन्, आवाज दिइरहेका छन् हे गोपी भनेर एक सुतिरहेकी गोपीको सारा गोपीहरू प्राङ्गणमा गएर सम्बोधन गर्दछन्। पुल्लरयन कोइल, पक्षीराज गरुडका मन्दिरमा प्रातःकालीन सेतो शङ्खको ठुलो आवाज पनि आइरहेको छ। हे गोपी, तिमी सुन्दिनौ?
यो पनि नसुनेर तिमी सुतिरहन्छौ हे गोपी भनेर यसरी जब एकत्रित भएका बाहिरका गोपीहरू यसरी भन्दछन्, एलुन्दिराय उठ, सुप्रभात भइसक्यो, तिमी उठ। सारा गोपीहरू एकत्रित भएर तिम्रो सन्निधिमा आएर यसरी हामी प्रभु भगवानको त्यहाँ कीर्तन भजन गरिरहेका छौँ। एक समयमा राक्षसी पुतनाको स्तनको विष पिएर त्यो पुतनालाई पनि सद्गति गराउने कृष्णचन्द्र भगवानको अर्थात् कल्लट कडङ्कल सकट रूपी जस्तो गाडाको रूप लिएर नक्कली गाडी भएर अब यसरी आउने शकटासुर दैत्यको पनि चरम प्रहार गर्नुभयो, शिथिल बनाउनुहुने हे कृष्णचन्द्र हे प्रभु भनेर यसरी गोपीहरू भगवानको सम्बोधन गर्छन्। बेल्लुम अरबिल तुमिल अमर्न्द, क्षीरसागरमा शेषका शैयामा शयन गर्नुहुने हे प्रभु, सम्पूर्ण जीव भूत सकल जगतको कारणभूत त्यस्ता प्रभु परमात्मालाई आफ्ना हृदयमा राखेर मुनि अर्थात् योगीहरूले बिस्तारै बिस्तारै जागेर हरि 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 भन्दै भन्दै यस्तो सुन्दर ध्वनि निकालेर उठिरहेका छन्। हे गोपीहरू, हृदयमा प्रवेश गरेर हृदयलाई अति शीतल बनाइरहने यस्ता प्रभुको अनुसन्धान गरिरहेका छन्। हे गोपी उठ भनेर बाहिरका गोपी त्यो भित्र सुतिरहेकी गोपीलाई सम्बोधन गर्दा भए भन्ने सम्म अब यो पदको अर्थ अब यसरी बताउनु हो, यसको विशेष व्याख्या अब गर्नुहुन्छ। नीलास्तुङ्गास्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृति शतशिरसिद्धमध्यापयन्ति स्वच्छिष्ठायं स्रजिनी गलितं या बलात्कृत्य भुङ्क्ते गोदास्यै नम इदमिदं भूय एवास्तु भूयः। नीलातुङ्गास्तनगिरितटी यसरी भगवान कृष्ण आफ्ना नीलादेवीका साथमा यसरी क्रीडा गर्नुहुन्छ। र यो तिरुपावै दिव्य प्रबन्धको अगाडि 5 गाथामा अवतारिका रूपमा समाप्त भयो।
अबका 10 गाथाद्वारा शयन गर्ने गोपीहरूलाई जगाइन्छ, अर्थात् 10 गोपीहरूलाई। गोपीहरूका अग्रपंक्तिमा रहने विशेष ज्ञानी 10 गोपीहरूलाई यसरी जगाइन्छ। यहाँ के शङ्का हुन सक्छ भने व्रजमा जम्मा भएका गोपी कति थिए, कति ओछ्यान छोडेर त्यहाँ आएका छन् र कति ओछ्यानमै छन्? के तिनीहरूका मनमा श्रीकृष्ण प्रेम त्यति गाढ छैन कि किन यसरी सुतिरहेका छन्? न त रजोगुण अर्थात् तमोगुणबाट परवश भएका छन् कि? पहिला दिन आफै सङ्कल्प गरेका जुन सङ्कल्पलाई पनि बिर्सेर यसरी शयन गरिरहेका छन्, सुतिरहेका छन्। र यस्तो शङ्का गोपीहरू यस्तो भाव प्रकट गर्छन् र यसको समाधान पनि अब यस प्रकारले अब गरिँदैछ। यहाँ यो कुरा अति नै सत्य छ कि कृष्ण प्रेममा सम्बन्धमा सारा गोपीहरू एकदम समान हुन्छन्, न कि कसैको प्रेम धेरै र कसैको थोरै छैन। सबै गोपी भगवानको गुणानुभव गर्नमा तत्पर छन्, परन्तु भगवत गुणहरूको स्वभाव बडो विचित्रको छ। ती गुणले भगवत गुणानुभव गर्नेहरूका कसैका त विचित्रसँग मोहित गर्छन्, कसैलाई सभ्रम भ्रम नचाउने, हिँडाउने र डुलाउने गर्दछन् र कसैबाट अरू केही गराउँछन्। यसरी सामान्य दृष्टिले हेर्दा भक्तिलाई विष अथवा नशाको रूपमा पनि सङ्केत गर्न सकिन्छ। विषको वेगले कोही मूर्छित हुन्छन्, कोही कराउँछन्, कोही कोही त विभिन्न प्रकारका कार्य गर्ने गर्दछन्। यस न्यायबाट भर्खरै श्रीकृष्णको गुणमा डुबेका गोपीहरूमध्ये कोही कृष्ण भावमा मूर्छित जस्तै भई ओछ्यानमै सुतिरहेका छन् र कोही भगवत सन्निधिमा जान हतार गर्दै अन्य साथीहरूलाई जगाउँदै जगाउँदै बेउजाउँदै सम्बोधन गर्दै यसरी अघि बढिरहेका छन्। तर यो सबै ठिकै छ। श्रीकृष्ण भगवान सित भेट्न छटपटी भएकाहरू ओछ्यान छोडेर उठेर उनीहरू सिधै भगवानका द्वारमा किन गएनन्? अरूलाई जगाउने जस्तो झन्झटिलो प्रयास किन, त्यस्ता प्रयासमा किन लागे गोपीहरू भनेर यसरी यो एक प्रश्न अब गर्नुहुन्छ गोदामले र यसको उत्तर दिने समय पनि आइसकेको छ। शास्त्रहरू भन्छन् कि मिठो चिज एक्लै अनुभव गर्नु हुँदैन, सबै मिलेर नै त्यसको सेवन गर्नुपर्छ। यो गोपीहरूको हार्दिक अभिप्राय के हो भने मार्गशीर्ष व्रत त श्रीकृष्ण अनुभव नै हो र भगवानलाई मह, दुध, उखुको रस आदि जस्तै परमभोग्य मान्नु भक्तहरूको स्वभाव नै हो। अतः यस्ता परम मधुर भगवानको अनुभव गर्न आफ्ना सारा सखीहरूलाई बोलाउनु आवश्यक छ। भगवानको त्रिपाद विभूति महावैकुण्ठमा पनि अनन्त कोटि नित्य मुक्तहरू मिलेर नै भगवानको अनुभव गर्दछन् र यो कुरालाई बार बार भनिएको छ कि वैकुण्ठमा विराजमान परवासुदेव विभव अवतारमा मूर्तिहरूका रूपमा भक्तले अनुभव गर्न सक्ने योग्य भएर आफ्ना अनेक गुणद्वारा अत्याधिक उज्ज्वल बनाउनुहुन्छ। भगवानको अनुभव गर्ने हकमा परावतार, व्यूहावतार भन्दा विभव अवतार भन्दा पनि अर्चावतारको अनुभव अति आनन्दको हुन्छ। किनभने परवासुदेव वैकुण्ठमा रहनुहुन्छ, उहाँको कुनै शास्त्रद्वारा मात्र अनुभव गर्न सकिन्छ। व्यूह स्वरूप पनि आमोद, प्रमोद, सम्मोद भन्ने यस्ता चाहिँ विभिन्न क्षेत्र छन् उहाँहरूका, त्यही क्षेत्रमा रहेर आफ्नो कर्तव्यलाई अब निभाउने काम गर्नुहुन्छ। र विभव अवतार समय समयमा जब जीवात्माहरूको सङ्कट छ, दुष्टहरूले दुःख दिँदैछन् र भक्तहरूको कष्टलाई निवारण गर्नका लागि समय समयमा विभव अवतार लिएर, जस्तो वराह, मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, बलराम, कृष्ण, कल्की, यी आदि आदि यी विभव अवतारहरू लिएर दुष्टलाई नाश गरेर भक्तहरूको रक्षा गर्नुहुन्छ। आफ्ना चरणको शरणागति हुने जीवहरूलाई चाहिँ रक्षा गर्नका लागि यसरी आउनुहुनेछ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यसरी युग युगमा अवतार लिनुहुनेछ भगवानले। विशेष गरेर विभव अवतार भन्दा पनि अर्चा अवतार लीला विभूतिमै हुन्छ। विभव अवतार पनि लीला विभूतिमा हुन्छ। त्यसमा पनि विभव अवतारमा आफ्नो कर्तव्यलाई पूर्ण गरेर भगवान फेरि आफ्नो निजी भोग विभूतितिर लाग्नुहुनेछ। तर अर्चा अवतार अखण्ड अर्चाको रूपमा यसरी मन्दिरमा रहेर नै सारा जीवहरूको चाहिँ कल्याण गर्नुहुनेछ र सुलभ पनि हुनुहुन्छ। अर्चा अवतार दर्शन गर्न, पर्सन गर्न, सेवा आराधन गर्न सबैको सुलभ भएर मन्दिरमा रहनुहुन्छ। र भगवानका पाँच स्वरूप रूप छन् भनेर पर, व्यूह, विभव, अन्तर्यामी, अर्चावतार। परस्वरूपको दर्शन गर्न शरीर छोडेर मोक्ष भएर अब जाँदा मात्र अब प्राप्त हुन्छ। व्यूह स्वरूपको पनि अखण्ड यसरी दर्शन हुँदैन। विभव स्वरूपको कहिले कहिले हुन्छ। जस्तो वर्षा, भीषण वर्षा भएका बेला साना साना खहरेहरू पनि अब गडगडाएर आउँछन् अनि सारा बस्ती बाली नालीलाई अब मडार्दै बढार्दै यसरी अब जान्छन्। तर केही समयमा वर्षा रोकिएपछि ती फेरि शान्त हुन्छन्। अन्तर्यामी अवतार सारा जीवात्माको अन्तर आत्मामा रहेर जीवात्मालाई अब सञ्चार गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। तर उहाँ पनि दर्शन गर्न अब गाह्रो हुन्छ। जस्तो पर वासुदेव भनेको विरजाको जल प्राप्त गर्नु जस्तो हो। व्यूह अवतार भनेका क्षीरसागरको जल प्राप्त गर्नु जस्तो, त्यो सबै जीवात्माले प्राप्त गर्न अब गाह्रो हुन्छ। विभव अवतार भनेको वर्षा भएका बेला एकत्रित भएका नदी नालाको जल प्राप्त गर्न जस्तो। र अन्तर्यामी अवतार भनेको कस्तो भन्दा जमिन मुनि जल त छ, अनिवार्य छ, तर त्यसलाई प्रयास नगरिकन उपयोगमा ल्याउन नसकिने हुन्छ। किनभने कि नल्का गाड्नु पर्यो कि चाहिँ कुवा खन्नु पर्यो, त्यसरी प्राप्त गर्न सकिन्छ। जस्तो अर्चा अवतार भनेको स्वयं आफ्नो अञ्जलीमा भएको जल जस्तो हो। जतिखेर पनि जतिखेर आवश्यक पर्यो त्यतिखेर अब दर्शन गर्न सकिन्छ। किन अब यो क्षेत्रमा रङ्गनाथ भगवानको दर्शन गर्न इच्छा गर्नेलाई कुनै आपत्ति हुँदैन, केही आपत्ति छैन। इच्छा गरेपछि त अब दर्शन गर्न सकिन्छ। त्यस्तै हातमा भएको जल जस्तो अर्चावतार भगवान विभिन्न अर्चा रूपमा रहेर विभिन्न अवतार लिनुहुन्छ र विभिन्न ठाउँमा यसरी मन्दिरमा प्रतिष्ठा गरेर सधैँ सृष्टि स्थिति संहार गर्न यस्तो सत्यम शक्तिशाली भगवान त्यस्तै शक्तिका साथ रहनुहुन्छ तापनि केही नजान्ने जस्तो भएर पुजारीको अधीनमा रहनुहुन्छ। र हामीहरूलाई सबैभन्दा अर्चा अवतार नै सुलभ भइबक्सिन्छ र त्यस्ता भगवानको हामी कीर्तन गरिरहेका छौँ। हे गोपी उठ्नुहोस् उठ्नुहोस् भनेर यसरी सम्बोधन गर्दा भए पहिलो विशेषण हे गोपी हो, पक्षीहरू चाहिँ अब कुहु कुहु चुहु चुहु गरेर यसरी चाहिँ कराइरहेका छन्। पक्षी आफ्नो वासस्थानबाट उठेर आहार सञ्चार गर्नका लागि, सञ्चय गर्नका लागि आफ्ना परिवारसँग त्यसरी सरसल्लाह गरिराखेका छन्, कराइराखेका छन्, कुहु कुहु गर्छन्, चुहु चुहु गर्छन्। उनीहरू आफ्नो भाषाले चाहिँ अब सरसल्लाह गरिराखेका छन्। रातभरि एउटा आफ्नो निजी स्थानमा अब उनीहरू रात बिताउँछन्। तब ब्रह्म मुहुर्त भएपछि अब कलकल शब्दबाट उनीहरू उठेर आफ्नो गन्तव्य स्थलमा आहार चारो सङ्कलन गर्नका लागि जाने उनीहरूको अवकाशमा चाहिँ विशेष सरसल्लाह गरिराखेका छन्। हे गोपी, त तिमीलाई अब त्यो आवाज पनि तिम्रो कानमा आएको छैन, उठ भनेर यसरी बाहिरका गोपीहरू भित्र सुतिरहेकी गोपीलाई यसरी सम्बोधन गर्दछन्। हे बाले, द्राविडमा बाले भनेको पिल्लाय भनेर भनेको हुन्छ। पिल्लाय भनेको हे बाले। तर यी गोपी कस्ती छन् भन्दा स्वयं भगवान कृष्णचन्द्रलाई भर्खर भर्खरै अनुभव गर्न सक्षम भएकी छन्। भगवानको चाहिँ अनुसन्धान गर्नलाई नयाँ नयाँ उत्तीर्ण भएकी गोपी हुन्। यी नयाँ नै छन्।
होइन, यसो नि, म उहाँसँग छ्यास्स बोलेर गइहाल्नु छ, कतिखेर उनुहुन्छ?
र पक्षीहरूका कलकल शब्द, पक्षीराजको गरुडको मन्दिरको शङ्खध्वनि अनि गोपीहरूको योगी अर्थात् मुनिहरूको जब आसनबाट उठ्ने समयमा चाहिँ हरि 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 भनेर यसरी भगवानको र यसरी पक्षीहरूको कलकल शब्द, पक्षीराजको गरुडको मन्दिरको शङ्खध्वनिको शब्द र योगीहरूको हरि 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 उच्चारणको शब्द।
एकचोटि छ्यास्स बोलेर।
किनभने यो योगी मुनिहरूले मात्रै अब गर्ने होइन, यो हामी सबैको कर्तव्य हो। जब शयन गरिन्छ, शयन गर्ने बेलामा हामीहरूले माधव माधव भनेर माधव भगवानको चाहिँ अब नाम लिँदै लिँदै अब शयन गर्नु शासनले यसरी बताएको। जब उठ्ने बेलामा हरि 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 भनेर जब शयनबाट उठ्दाखेरि हृदयमा भगवान हुनुहुन्छ भनेर यसरी हातले बा भगवानलाई असर पर्छ कि भनेर भगवानलाई सहारा दिँदै दिँदै हरि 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 भनेर चाहिँ यसरी हरि भगवानको तीन खेप उच्चारण गरेर निन्द्राबाट अब जाग्नु, अर्थात् शयन स्थलबाट उठ्नु, यो सारा मनुष्यहरूको कर्तव्य हो। र यही नै गोदामाजी यहाँ लेख्नुहुन्छ। र पहिलो सम्बोधन पक्षीहरूको शब्द, स्वभाव, उहाँहरूको स्वभाव, उहाँहरूको लक्षण। दोस्रो, भगवानका मन्दिरमा पुजारीले उठेर अब शङ्खको आवाज अर्थात् घण्टको आवाज यो सम्बोधन गर्दछन्। र तेस्रो सम्बोधन चाहिँ योगी मुनिहरू यसरी शयनबाट उठ्दै गर्दाखेरि भगवानलाई स्थिर गराउँदै गराउँदै हरि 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 भनेर यसरी उच्चारण गर्दैछन्। जस्तो त्रेतायुग, द्वापर युग, भगवान रामजीको त्रेतायुगमा चक्रवर्ती राजा दशरथ महाराजको सुपुत्रको रूपमा उहाँ अवतार लिनुभयो यही भारत भूमिमा, अयोध्यामा। पृथ्वी नै रामको राज्य थियो अरे त्यो अवस्थामा। त्यस समयमा जताततै वैदिक देवताका मन्दिर, मठ, जुन यो संसारको कुना कुनामा पनि यसरी सर्वमान्य महामहिमहरूको प्रादुर्भाव हुन्थ्यो। ती मन्दिरको अवशेष अहिले पनि अब यसरी कुनै कुनै स्थानमा प्राप्त हुँदैछ, जस्तो त्रेतायुगका, द्वापर युगका। यो शास्त्रहरूले यसरी सर्वविदितै व्याख्या गरेकै छ। भगवानको राम अवतार भएको समयमा रामो रामो राम इति प्रजानाम भवानाम कथा रामभूतम जगद्भूतम रामे राज्यम प्रशासति, यसरी राममय बनेको अयोध्या नगरीमा पनि स्वयं श्री रामचन्द्रका श्रीहस्तद्वारा सम्पूजित श्रीमन नारायणको दिव्य अर्चा विग्रह विराजमान थियो। यस विषयमा साक्षात् श्री वाल्मीकिको वचन नै प्रमाण छ। सपत्न्या विलासा विशालाक्ष नारायण मुपागमत श्रीमत्यायतने विष्णु शिष्य नरवरात्मजः। यो अयोध्या काण्डमा 5 सर्गमा यो विग्रह अहिले श्रीरङ्गम नगरी क्षेत्रमा अलङ्कृत गरिरहेका साक्षात् श्री रङ्गनाथ भगवानको थियो। भन्नको मतलब जस्तो इच्छाको वंशमा त्यही परम्परामा दशरथ महाराजको चाहिँ सुपुत्र भएर भगवानले त्यस्तो आफ्नो भोग विभूति वैकुण्ठलाई पनि त्यागे। अयोध्यामा माता कौशल्याको कोखबाट अवतार लिइबक्स्यो।
यहाँ भनिन्छ यो वंशका अग्रज इक्ष्वाकु राजाले एक समयमा ब्रह्मलोक जानुभयो। ब्रह्मलोक गएर ब्रह्माजीसँग अब प्रार्थना गर्नुभयो, अनुनय विनय गर्नुभयो। रङ्गनाथ भगवानको श्री विग्रह त्यो ब्रह्माजीले ब्रह्मलोकमा स्थापित गरेर सेवा गरेर रहनुहुन्थ्यो। तर त्यही समयमा इक्ष्वाकु राजा जानुभयो। तर ब्रह्माजीले प्रात कैङ्कर्य अब पुरा गरिसक्नु भएको समय भयो, त्यो अवस्था थियो। त्यतिखेर अब राजभोग लगाउन समय बाँकी थियो। त्यो अवस्थामा इक्ष्वाकु राजाले यो अनुनय विनय गर्नु, बिन्ती बिसाउनुभयो, निवेदन गर्नुभयो, प्रभु हजुरले आराधना गरेको इष्टदेव हजुरले कृपा गरेर दासलाई दिइबक्स्यो। केही समय अब हजुरको इष्टदेवको चाहिँ आराधना गर्न विचार छ भनेर इक्ष्वाकु राजालाई यसरी निवेदन गरेपछि ब्रह्माजीले ठिकै छ, अब लान त लैजाऊ, आराधना गर, तर यहाँ राजभोग सम्पन्न भएपछि भोग लाउने बेलामा अब ल्याइदिनु पर्छ। ब्रह्माजीले अब ब्रह्माजीको आज्ञा अब यस्तो हुँदो भयो र इक्ष्वाकु राजाले रङ्गनाथ भगवानको जो दिव्य मङ्गल विग्रह ल्याएर आफूले सेवा गर्नुभयो। गर्दै गर्दै उहाँका वंश परम्परामा जति पनि उत्तरोत्तर राजा बन्दै गए, इष्टदेव रङ्गनाथ भगवानकै सेवा हुँदै गयो र रामजीले पनि रङ्गनाथ भगवानको सेवा गर्नुभयो। रामजीको अवतार भयो, 11,000 वर्षसम्म राज्य गर्नुभयो अयोध्यामा। यसरी भन्ने अब शास्त्रीय कुरो छ। त्यो त्यति सम्पन्न गरेर यो लीला विभूतिबाट जब त्रिपाद विभूति भोग विभूति सवार हुने बेलामा सबै भक्तहरूलाई एक एक चिज जसले जे इच्छा गर्छौ त्यो एक एक चिज तिमीहरू अब लियो भनेर भगवानको आदेश भयो, मङ्गलाशासन भयो। त्यो अवस्थामा साराले सबै आआफ्नो अभिमतका चिजहरू लिँदै जानुभयो। त्यहाँ विभीषण पनि हुनुहुन्थ्यो। विभीषणले चाहिँ हजुरले सेवा गरिएको रङ्गनाथ भगवानको विग्रह चाहिँ दासले पाउँ भनेर निवेदन गर्नुभयो। भनेपछि ल हुन्छ, तिमी सेवा गर, रामजीको आज्ञा भयो। तर भगवानले शर्त गर्नुभएछ, विभीषण तिमी मलाई यहाँबाट उठाउँछौ, उठाउन त तिमी लङ्का लान खोज्दैछौ, तर बिचमा कहीँ बिसाउनु हुँदैन है, नबिसाइकन अब लानुपर्छ भनेर शर्त गर्नुभयो। नबिसाइकन लानुपर्छ भनेर शर्त गरेपछि हुन्छ भन्नुभयो। उहाँले पनि स्वीकार गर्नुभयो। अयोध्याबाट उठाउनु, उठाएर अब लिएर जाँदै जाँदै जुन दक्षिण भारत समुद्रको अब छेउछेउ जब श्रीरङ्गम पुगेपछि भगवानको इच्छा भएन समुद्र पारी लङ्कामा जाने, इच्छा भएन भगवानको। अब भगवानको इच्छा नभएपछि भगवानले अब एउटा भान बनाइदिनु। कस्तो भन्दा जब विभीषणलाई 5 मिनट जानुपर्ने भयो, लघुशङ्काले बाधा गर्यो, भगवानलाई बोकी बोकी लघुशङ्का गर्न मिलेन। नमिलेपछि आपत्ति भयो, आपत्ति भए कोही छौ भने अब एकछिन आऊ समातिदेऊ, मेरो इष्टदेव भगवानलाई अब लिइदेऊ, सुरक्षा गरिदेऊ, म चाहिँ यसरी 5 मिनट गएर आउँछु भनेर आपत्ति गर्नुभयो। स्वयं भगवानले नै एक वृद्ध ब्राह्मणको रूप लिएर आउनुभयो। ए लु एकछिन 5 मिनटका लागि चाहिँ अब म यसरी बोकिदिन्छु, सुरक्षा गरिदिन्छु, तर 5 मिनटभन्दा परतिर चाहिँ म सक्दिनँ है भनेर भन्नुभयो उहाँले। 5 मिनट भनेर जानुभएको लघुशङ्का 15 मिनटसम्म लागेको लाग्यो। 5 मिनटको शर्त थियो, 5 मिनट भएपछि ए विभीषण विभीषण लु मैले सकिनँ सकिनँ, अब के गर्नु, आऊ आऊ भनेर आपत्ति गर्दा गर्दै अब राखिदिनु भगवान्लाई। राखेपछि तर जहाँ बिछायो भने म उठ्ने छुइनँ, भगवानको मङ्गलाशासन थियो, आज्ञा थियो। त्यसकारण रङ्गनाथ भगवानको रामजीले सेवा गरिएको अर्चा विग्रह अब अहिले श्रीरङ्गम दक्षिण भारतमा, हजुर पनि जानुभयो नि, दर्शन पाउनुभयो, अहिलेसम्म हुनुहुन्छ त्यहाँ। अब उतापट्टि ब्रह्माजीले राजभोग तयार गराउँदै हुनुहुन्छ उहाँ, त्यो भोग लगाउने बेला भइसकेको छैन ब्रह्माजी। अब त्यो ब्रह्माजीको भोग लगाउने बेलामा रङ्गनाथ भगवानलाई फेरि अब ब्रह्मलोक अब पुर्याउनु पर्ने छ। अब त्यो कतिखेर ठिक हुन्छ उहाँ ठिक भइसकेपछि यहाँबाट फेरि रङ्गनाथ भगवान चाहिँ ब्रह्मलोक जानुहुन्छ भनेर यसरी हाम्रा शास्त्रमा अर्थात् हाम्रा पूर्वाचार्यहरूको चाहिँ मङ्गलाशासन अब यस्तो छ। र यो अहिले श्रीरङ्गम नगरी क्षेत्रमा अलङ्कृत भइबक्सिन्छ साक्षात् श्री रङ्गनाथ भगवान कै प्रतीक उत्तर प्रदेश वृन्दावनमा पनि श्री रङ्गजी भनेर अब भनिन्छ। रङ्गनाथ भगवान त्यहाँ अवस्थित हुनुहुन्छ अर्चा रूपमा। उहाँकै प्रतीक हाम्रो नेपालमा पनि उहाँ खोपासीमा पहिले एक विग्रह प्रतिष्ठा गर्नुभएको थियो, त्यो विदितै छ, अहिलेसम्म सेवा आराधना भइराखेको छ। र अर्को यहाँ कोशीपारी एकजना माधवाचार्य भन्ने स्वामीजी हुनुहुन्छ, योगीराज स्वामीजीकै शिष्य, उहाँले प्रतिष्ठा गर्नुभयो। यो हामीहरूले प्रतिष्ठा गर्नुभन्दा 1-1.5 वर्ष अगाडि त्यहाँ प्रतिष्ठा गर्नुभएको छ। र अब अहिले यो 2080 साल ज्येष्ठ 3 गतेदेखि 7 गतेसम्म विशेष भगवानको प्राण प्रतिष्ठा अब गरेर सारा जीवात्माहरूको कल्याणका लागि रङ्गनाथ भगवान यहाँ अहिले अवस्थित हुनुहुन्छ। यसरी पराशर भट्टाचार्यले श्री रङ्गराज तपमा यस विषयमा विशेष व्याख्या गर्नुभएको छ भनेर यहाँ टीकाकारले पनि त्यसरी सङ्केत यहाँ दिनुभएको छ। गोपीहरू यसरी ब्रजमा भगवानको मन्दिर थियो कि थिएन भनेर अब चर्चा गर्नु व्यर्थ हुन्छ, किनकि यहाँ गोपीहरू गोप भावद्वारा नै विभूषित श्री गोदादेवी यो दिव्य प्रबन्ध गाउँदै हुनुहुन्छ, कविता गर्दै हुनुहुन्छ। यसरी जस्तो गोपीहरू थिए त्यही वेशभूषा, आहार विहार, चलन बलन, आफू एक गोपी बनेर सारा आलवार दिव्य सूरी पूर्वाचार्यहरूलाई चाहिँ अब सारा गोपी बनाएर यहाँ जब उठाउँदै हुनुहुन्छ गोदामाजी, यहाँ गोपीहरूले एक नयाँ भगवानको अनुभव गर्नमा नयाँ गोपीको उत्थापन गरे भनेर सम्बोधन गर्दैछन् यहाँ। तर गोदामाजी भूतयोगी स्वामीजीलाई अब बिउजाउन जगाउनुहुन्छ 10 आलवार या 10 गोपी भनेर गोपीहरूले चाहिँ अब 10 गोपी उत्थापन गर्दछन् भने गोदामाजीको भावमा एक गोपी, पहिला गोपीको भाव भूतयोगी स्वामी भूतम सरस छ, दोस्रोमा अब सरयोगीलाई उठाउनुहुन्छ, तेस्रोमा महताभय योगीलाई, गर्दै गर्दै 10 आलवारलाई अब 10 गाथामा यसरी गोदामाले उठाउँदै हुनुहुन्छ, बिउजाउँदै हुनुहुन्छ, सम्बोधन गर्दै हुनुहुन्छ। र यो पहिलो कलकल पक्षीहरूको आवाज, दोस्रो पक्षीराज गरुडको मन्दिर भन्नाले गरुडमा वाहन हुने भगवानको मन्दिरका पुजारी, यसरी पुजारीको सङ्केत यसरी दिन्छन्। र हाम्रा पूर्वाचार्य पूर्वजहरूले पनि यस्तो कुनै मन्दिरको विषय नलिकन अब केही चर्चा गर्न सक्नुहुन्न अरे। दिव्य प्रबन्धमा यही नै एक विशेष छ, ती मन्दिरको चर्चा अनिवार्य गरिएको हुन्छ, प्रभात भएको। र तेस्रो लक्षण महात्माहरू हरिहरि हरिहरि भनेर यसरी नाम सङ्कीर्तन गर्दैछन् मुनिहरू, योगीहरू। र भगवानका भक्तहरू विशेष उठेर हरि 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 भनेर सत्सङ्गात भव निष्प्रियो आदि आदि स्तुति सम्बोधन गर्दै गर्दै आफ्नो गुरु परम्परा चिन्तन गर्दै अनि त्यस पछाडि द्वय मन्त्र, अष्टाक्षरी मन्त्र, द्वय मन्त्र, चरम श्लोक मन्त्रको अनुसन्धान गर्दै गर्दै अनि मानसिक याग चाहिँ आफ्नो स्नान, शौच स्नान, सन्ध्या वन्दनभन्दा पहिला नै सकेका हुन्छन्। उठेर आसनबाट उठेर चिन्तन गर्दै गर्दै भगवानको आराधनाहरू सम्पन्न अन्तर्याग भन्छ। यहाँ पनि भगवानको बहिर आराधन र अन्तर आराधन भन्ने हुन्छ। पुजारीले पनि भित्र अन्तर आराधन पहिला सकेको हुन्छ र भरे फेरि बाहिर सामूहिक आराधन अब बाहिर सबैमा प्रकाश गरेर अब गरेको हुन्छ। तर अन्तर्याग भनेको पर्दा लाएर भित्रै सबै आराधन, अर्चना, वन्दना, भोग रागहरू सबै सम्पन्न गरिसकेको हुन्छ। त्यसो हुँदा जस्तो प्रतिष्ठा भएका मन्दिरमा विशेष पाञ्चरात्र आगम शास्त्रको आधारले पूजा पद्धति अध्ययन गरेका पुजारीले मात्र आराधना गर्न योग्य हुन्छ। जोसुकैले अब त्यहाँ विधिवत आराधना गर्न अब क्षमता पुग्दैन, शक्ति पुग्दैन, आचार पुग्दैन, अनुभव पुग्दैन। र यस्तो बताउनुहुन्छ, त्यस्ता भक्तहरू यसरी उठेर हरि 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 भन्दै उठिसकेका छन्। हे गोपी तिमी उठ उठ भनेर बाहिरका गोपीहरू भित्रका गोपीलाई यसरी ब्युँझाउँछन्, जगाउँछन्, बोलाउँछन्। तर भित्रकी गोपी भने अहिलेसम्म निचेष्ट अब सुतिरहेकी छन्। र यहाँ जब अवतार हुने बित्तिकै बालकालमै पुतनालाई मोक्ष दिनुभयो, त्यस्ता भगवानको चाहिँ कीर्तन गरिरहेका छौँ। हे गोपी हो, सारा गोपीहरू मिलेर गोपी उठ भनेर यसरी सङ्केत गर्छन्। र बाल अवस्थामै त्यो शकटासुरको पनि अब नाश गर्नुभयो, मृत्युका मुखमा पुर्याइदिनुभयो। त्यस्ता भगवान कृष्णको चाहिँ यसरी हामी कीर्तन भजन गरिरहेका छौँ। हे गोपी उठ भनेर यसरी भन्नुहुन्छ। भगवानका सबै नाम परम पवित्र छन्, सम्पूर्ण नाम जति छन् भगवानका नाम अनन्त छन्, ती सबै पवित्र छन्। सदा अभिषेक रूपमा उहाँको कीर्तन गर्न सकिन्छ। तैपनि ती ती नामका अर्थको बेला बेलामा परीक्षा दिने महात्माहरू भने एक समयमा एकै नामको कीर्तन गर्नु नै विशेष औचित्य मान्दछन्। जस्तै यात्रा गर्दा काहीँ अब निस्केर हिँड्नु छ, यात्राको समय भयो भने झट्टै हिँडिजानु छ भने त्यतिखेर कस्तो मुहुर्त छ त्यो मुहुर्त ख्याल गरेर हिँड्नुपर्छ अरे। ठ्याक्कै राहुकाल यमघण्टा अब परेको बेला फुत्त निस्क्यो भने दुर्घटना पर्न सकिन्छ। किनभने त्यही हुँदा त्यो हिँड्दाको सायद कस्तो थियो भन्ने कुरो हुन्छ। किन पर दुःख परिसकेपछि होइन, आज निस्किँदा सायद ठिक रहन्छ, दुर्घटना परिन्छ नि कोही बेला, केही केही बाधा परिन्छ होइन, कोही गाडी स्ट्याकमा परिन्छ, कोही गाडी स्ट्याक भएका बेला अब त्यहाँ लाखौँ लाखौँ यात्रुहरूको चाहिँ बर्बाद हुन्छ। त्यो अवस्थामा त्यसरी त्यो हुन्छ अरे। तर छट्ट अब काहीँ पनि यात्रा गर्नु छ भने कसको के उच्चारण गर्नु त भन्दा यात्रा गर्दा केशव भगवानको नाम लिनु, केशवाय नमः, केशव भगवानको चिन्तन गर्दै निस्किनु। भोजन गर्दाखेरि गोविन्द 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 भनेर अब गोविन्द भगवानको चिन्तन गर्नु। जब प्रसाद पाउन सुरु गरियो गोविन्द भनेर, कसै कसैले जगन्नाथ पनि भनेको हुन्छ, जगन्नाथाय मङ्गलम भनेर मङ्गल होस् जगन्नाथ भगवानको गोविन्द। सुत्ने बेलामा माधव भगवानको स्मरण गर्दै अब सुत्नु र उठ्दाखेरि हरि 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 भनेर यसरी तीन खेप उच्चारण गर्नु इत्यादि। त्यसैले यहाँ समस्त दुख एवं पाप ताप त्रितापहरू सबै हरण गर्नेछन्। हरिनामको सङ्कीर्तन त्यसकारण गरिएको हो। र यसरी प्रभातकालीन लक्षणहरूको वर्णन गर्दै गर्दै उठाउँदा भित्र शयन गर्ने गोपी प्रसन्न भई ओछ्यानबाट उठी बाहिर आफ्ना सखीहरूको गोष्ठीमा सामेल हुनुभयो भनेर बुझ्नुपर्छ भन्दै यो छैटौँ गाथाको पदको अर्थ अनि व्याख्या अब यसरी गोदामाजीले लेख्नुभयो छैटौँ गाथा। अब धनुवार्थ विवरण यहाँ बताउनुहुन्छ। यो गाथामा बाले भनेर सम्बोधन गरिएको छ। आचार्योपदेश लिन समर्थ र उपदेश सम्झन पनि योग्य शिष्यको सूचना दिइन्छ यो शब्दबाट। यस्तो प्रयोग हुन्छ भनेर गोदामाजी लेख्नुहुन्छ। पाण्डित्यम निर्विद्य बालेन तिष्ठा चेत भन्ने श्रुतिको भाव अनुसार, भनाइ अनुसार पाण्डित्य पार गरेर पनि बालक जस्तै भई आफ्नो महात्म्य प्रकाशित नगर्ने र सर्वथा आचार्यकै पराधीन हुने शिष्यलाई बाले भनेर बोलाइन्छ। धेरै सम्पन्न छ विद्यामा, तर त्यो म यस्तो छु भन्ने उसलाई त्यसको अभिमान हुँदैन, त्यो विद्याको अभिमान हुँदैन जसमा। त उसको चाहिँ अभिमान कहाँ हुन्छ भन्दाखेरि गुरु आफ्ना आचार्यमा नै अब अभिमान छ, मत छ भने त्यस्ता श्रेष्ठ अब शिष्यलाई चाहिँ, गुरुभाइलाई चाहिँ अब अरू सारा गुरुभाइहरूले सूचित गर्छन्, यसरी उठाउँछन्, बेउजाउँछन् भनेर यो जुन व्यङ्ग्यार्थ धनुवार्थमा चाहिँ यसरी बताउनुहुन्छ। प्राप्त भएको लक्षण पक्षीका कलकल शब्दले सूचित गर्दछन्। यसको तात्पर्य यो हो कि ज्ञान र अनुष्ठान रूप दुई पखेटा युक्त पक्षी समान श्री वैष्णव जन। ज्ञान मात्रै छ भने एउटा पखेटो अरे, ज्ञान मात्रै भएर पुग्दैन। किनभने ज्ञान छ भने अब तत् अनुरूपको अनुष्ठान भए दुईटा पखेटा हुन्छन्, तब त्यो चाहिँ जहाँ पनि पौरिन सक्छ वा उड्न सक्छ, सञ्चार गर्न सक्दछ। र अनिवार्य ज्ञान र अनुष्ठान साथसाथै हुनुपर्छ। शास्त्रको भनाइ छ, जसरी दुईवटा पखेटा बिना पक्षी हावाको सहाराले आकाशमा उड्न सक्दैनन्, त्यसै गरी ज्ञान र त्यस अनुरूपको सद आचरण बिना कुनै पनि मानवले सद्गति प्राप्त सक्दैन। ज्ञान त छ तर आचार छैन, आचार चाहिँ भ्रष्ट छ। ज्ञान भएर आचार भ्रष्ट छ भने त्यसले अब गन्तव्य स्थलमा पुग्न सक्दैन। ज्ञान बिनाको मानिस अन्धो हुन्छ, आचरण बिनाको लङ्गडो हुन्छ। ज्ञान छैन भने अन्धो हुन्छ, केही देख्दैन, जान्दैन उसले। तर ज्ञान छ तर आचार छैन भने ज्ञान छ, देख्न त सबै देख्छ, तर लङ्गडो छ, अब खुट्टा चल्दैन, अब जान सकेन। को तात्पर्य हो ज्ञानको साथसाथै आचार पनि हुनु पर्यो। आचार हो परम हो धर्म, आचार नै परम धर्म हो भनेर यसरी आचारलाई बताइएको छ। र यी दुई चिज नभए सद्गति पाउन असम्भव छ अरे, सम्भव हुँदैन। त्यसैले ज्ञान र अनुष्ठान सदाचार दुवै आवश्यक हुन्छ। पक्षीको कलकल शब्द धनुवार्थमा यसरी बताउनुहुन्छ गोदामाजी। वेदान्त सिद्ध भएको छ। एउटा इतिहास यहाँ स्मरण गरिएको छ। एक समयमा जामशुद्धि नाम गरेका अति धार्मिक तर ब्रह्मज्ञान शून्य एक राजा थिए।
उनलाई ज्ञानी बनाउने उद्देश्यले दुई देवता हाँसको रूपमा आएर उनको अन्तपुर नजिक हिँडडुल गर्न थाले देवताहरूले। तर त्यो हिँडडुल गर्दा कुरा गर्ने बहानामा यी ब्रह्मज्ञान शून्य राजाको निन्दा गरे। यसरी पक्षीले पनि आफ्नो निन्दा गरेको सुनेर राजा साह्रै दुखी भए र उनले तुरुन्तै सद आचार्य खोजी ज्ञान प्राप्त गर्न थाले। यो राजा यस्तो त्यस्तो भनेर ती जोडा पक्षीहरूले चाहिँ अब कुरो गरेको सुन्दा चाहिँ ओहो, म चाहिँ यसरी अज्ञानी भएर चाहिँ अब नाश भएछु भनेर तुरुन्तै अब सद आचार्यको शरणागति गरे भनेर यहाँ लेख्नुहुन्छ। यो ऐतिहासिक कथा। हंस पक्षीको आवाज नै ब्रह्मज्ञान रूप श्रेष्ठ श्रेय कमाउने उपाय हो भनेर बताउनुहुन्छ। र यो खोजिएको छ गाथाको अभिप्राय पनि ज्ञान कमाउने तीव्र इच्छा नै पक्षीको कलकल ध्वनि हो भन्ने वास्तविकता बताउनु हो। अर्को प्रातःकालीन लक्षण पक्षीराजको मन्दिरबाट निस्केको ठुलो शङ्खध्वनिको आवाज। सुपर्णोसी गरुत्ताम त्रिवृत्ति शिरो गायत्र्याम चक्षु। यमुनाचार्य स्वामीजीको वरद वल्लभा स्तोत्रमा वेदात्मा विहगेश्वरो यवनिका माया जगन्मोहिनी भनेर भनेको छ। र आदि इत्यादिको अनुसार पक्षीराज गरुड त वेद हुनुहुन्छ। शङ्ख शङ्खाकार प्रणव अर्थात् ओम हो, त्यसको ठुलो ध्वनि त्यसको महान ध्वन्वर्थ हो। ध्वन्वर्थ नै अब यसको चाहिँ महान ध्वनि हो। अर्थात् श्रीमद् अष्टाक्षर महामन्त्र प्रणवको अर्थ बताउने हाम्रा आचार्यहरू भन्नुहुन्छ। यस प्रणवमा एक वाच्यार्थ अर्को व्यङ्ग्यार्थ रहन्छ। वाच्यार्थ यो हो कि जो जीवात्मा भगवानको शेष हो र व्यङ्ग्यार्थ चाहिँ यो हो भगवत भक्तहरूको शेष हो, भगवत भक्तहरूको शेष हो अरे। किनभने त्यो जीवात्मा चाहिँ जुन वाच्यार्थ भनेको भगवानको शेष हो, जीवात्मा भगवान शेषी हुनुहुन्छ र ऊ चाहिँ शेष हो, दास हो। त्यसकारण त्यस्तो भगवानलाई प्राप्त नगरेसम्म ऊ कहिल्यै पनि सुखी हुन सक्दैन, दुखी नै हुन्छ। यो संसारमा अनेक किसिमका त्रितापले चाहिँ यसरी पिरोलिराखेको हुन्छ भनेर यसरी बताउनु हो। तर व्यङ्ग्यार्थ धनुवार्थमा अब यसरी बताइन्छ कि भगवानका भक्तको चाहिँ शेष हो। भगवानका भक्त भनेका को हुन् भन्दा हाम्रा पूर्वाचार्य आचार्यहरू चाहिँ भगवानका भक्त हो, अर्थात् भागवत। भागवतको सम्बन्ध नभएसम्म जीवात्माको कल्याण हुँदैन। यसरी जीवात्माको कल्याण त्यतिखेर हुन्छ जब महाभागवतको चरणको शरणागति अब गरेपछि मात्र अब जीवात्माको कल्याण छ भनेर यसरी बताउनुहुन्छ। प्रातकालको तेस्रो लक्षण हरिहरि सङ्कीर्तन भनिएको छ। आचार्यका गुणानुभवमा मग्न महात्माजन मुनि योगी नामले पुकारिन्छन् र तपाईँ भगवानको सेवा गर्न उत्सुक जन योगी भनिन्छन् र सेवामा लागेका चाहिँ योगी कहलाउँछन्। यी दुवै गुरुरेव परम ब्रह्म, गुरुरेव परागति, गुरुरेव पराविद्या, गुरुरेव परम धन, गुरुरेव परो कामो, गुरुरेव परायण। यसरी तस्मात् उत्तरतो गुरु, साक्षात् भगवान मानेर हरि शब्दले नै पुकार्दछन् अथवा आचार्यको आज्ञाबाट तपाईँ आचार्यको प्रसन्नताका लागि भगवानको नै नाम सङ्कीर्तन गर्दछन्। हरिहरि आदिबाट यिनीहरू पुतनाको स्तनपान गर्ने, सकट सुभञ्जन गर्नेको ध्यान गर्नेवालाहरू हुन्। यसरी बताइएको छ। पुतना स्तनपाई र शकटासुर भञ्जन यी दुई विशेष आचार्यका लागि उपयुक्त छन्। पुतना शब्दले भित्र विष भरिएको तर माथिबाट हेर्दा परमभोग्य भोग्न लायक जस्तो देखिने मायावादी प्रकृतिको सङ्केत गरिएको हो। श्री वेदान्त देशिक स्वामीजी पुतनाका बारेमा यसरी भन्नुहुन्छ, कंस प्रयुक्ता किल कापिला कापी माया। भगवान श्री भाष्यकार स्वामीजी पनि शरणागति गद्यमा स्वविषयाष्ट भोग्य बुद्धिर जननीम दैवीम गुणमयीम मायाम भन्नुहुन्छ। यो मायाको वध अर्थात् मामे भए प्रपद्यन्ते माया मेताम तरन्ति ते, यस प्रकार जसले मेरो भगवानको भजन गर्दछ ती संसारबाट तर्दछन्। भगवानको भजन कीर्तन गरेर यो मायाबाट पार पाउन सकिन्छ, नत्र भने अब कसै गर्दा पनि कि भगवानकी माया अति जबरजस्ती छिन् र स्वयं भगवानले मात्र हटाउन सक्नुहुन्छ, अर्को कसैको त्यहाँ क्षमता शक्ति पुग्दैन भनेर यसरी भगवानकै शरणागतिमा जानुपर्छ है। भगवानको माया हटाउन मात्र भगवानले हटाउनुहुन्छ माया। यस विशेषणबाट सत् आचार्यलाई मायाबाट विमुक्त महान आचार्य भनिएको हो। आचार्यसँग शरणागति गरेका जीवहरूले चाहिँ मायाबाट पार हुन्छन् र यो संसारबाट पनि पार हुन्छन्। शकटासुर वृत्तान्तद्वारा धुमादि गतिमा अन्य गतिलाई हटाई परमपदमा पुर्याउने अर्चिरादि गति दिने आचार्य वैभव बताइन्छ। यो शब्दको अर्थ पारवहन साधन अर्थात् एक ठाउँबाट अर्को ठाउँ पुर्याउने साधन हो। यसले आत्माले शरीर छोडेपछि अर्को ठाउँमा जाने बाटो गति देखाउँछ। यस्ता बाटा गति पनि चारवटा छन्। शरीर छोडेपछि जाने बाटा चारवटा छन्। गति गर्भगति एउटा, यो शरीर छोडेपछि फेरि पुनः गर्भमा जान्छ अनि फेरि जन्मिन्छ। तर गर्भ भन्नाले कुन गर्भमा जान्छ? मानिसकै गर्भमा गयो भने त मनुष्य भएर जन्मेला, तर कुकुर सुँगुरका पनि गर्भमा जान सक्छ। तर त्यो कर्म गर्यो भने कुकुर सुँगुर भएर पनि जन्मिन सक्छ। गर्भगति एउटा यम्यगति, जब कुर कर्महरू गरेको छ, पाप गरेको छ, विशेष उसको धर्म भन्ने ध पनि छैन, त्यसरी समय बिताएको छ भने त्यो यम्य गतिले यमलोक जान्छ। र 21 नरक वा 101 नरकको सारा दुःखहरूले सम्पन्न भोग्नु पर्दछ। अर्को तेस्रो धुमादि गति। धुमादि गति भनेको जब यज्ञ यज्ञादि गरिरहने, तीर्थ यात्रा गर्ने, व्रत गर्ने, भगवानको अनुसन्धान अनुष्ठान गर्ने, तर समर्पित भगवानमा शरणागतिद्वारा समर्पित नहुने जीवहरू पुण्यको रूपमा शरीर छोडेपछि स्वर्गलोकमा जानेछन्। अनि उनीहरूले जति आर्जन गरिएको स्वर्गको भोग हो, अब त्यति भोग्ने छन्। यसलाई धुमादि गति भनिन्छ। र अर्को चाहिँ अर्चिरादि गति। अर्चिरादि गति जस्तो पञ्च संस्कार, गुरुबाट पञ्च संस्कार भएर जब 5 संस्कार हुन्छन्, ताप पुण्ड तथा नाम मन्त्र याग, यी 5 संस्कारलाई नै ख्याल गरेर तिनै संस्कारका आधारबाट अब जुन जीवात्मा चल्दछ, सञ्चार गर्छ, दिनचर्या अब गर्छ, त्यस्ता शरीर छोडेपछि अर्चिरादि गति अग्निलोक भएर यी 12 लोक नागेर ब्रह्मलोकलाई सप्तावरण भेदन गरेर ब्रह्मलोकबाट पार भएर ब्रह्मलोकको चाहिँ पल्लो सिमानामा गएर विरजा नदीमा स्नान गर्नुहुन्छ। विरजा नदीमा स्नान गरेपछि वासनामय त्यो सूक्ष्म शरीरलाई पनि अब त्यहाँ नै अब छोड्दछ उसले र अनि भगवान अमानव पुरुषको सान्निध्यमा जान्छ। उहाँले यसो स्पर्श गरिदिने बित्तिकै जस्तो वैकुण्ठ लोकमा रहने जति नित्य छन्, मुक्त छन्, त्यो त्यस्तै रूप धारण गर्नेछन्। अनि त्यसो हुँदै हुँदै अगाडि बढ्दै भगवानको सान्निध्यमा गएर अनादिकालसम्म भगवानको अनन्त सेवा गरेर चाहिँ नित्य सूर्यको साथमा नै रहनेछन्। यो अर्चिरादि मार्ग चाहिँ अब यसरी जान्छ, अवलम्बन गर्ने जीवात्मा भनेर यहाँ यसरी बताइन्छ। जस्तो क्षीराब्दिमा शेष शयन गर्ने पनि यहाँ भाव राखेको छ। आचार्य नै हुनुहुन्छ अरे। क्षीराब्दी शब्दले दुध जस्तै परमभोग्य भगवत गुणानुभावको सागरलाई बताउँछ। त्यस्तामा शयन गर्नुहुन्छ अरे हाम्रो आचार्यहरू। क्षीरसागर रूपी दुध जस्तै परमभोग्य भगवत सद्गुणमा भगवानका विभिन्न गुणको रसास्वादन गर्दै अब त्यहाँ चाहिँ रहनुहुन्छ, यसरी बताइन्छ। अन्य विषयमा चित्त नलगाइकन उनै प्रभु परमात्माको अनुभव गर्दै मग्न रहिरहनुहुन्छ। र यस्तो हाम्रो आचार्यहरू त अनिवार्य भगवानकै अनुभव गरिरहनुहुन्छ, यही आनन्दमा मग्न रहनुहुन्छ। शेषशय्या शयन गर्नु भन्नुको अर्थ हो शेषजीलाई पनि तल पार्नुहुन्छ अरे, शेषत्वमा स्थिर रहनुहुन्छ। आचार्य भगवानको सर्वदेश सर्वकाल सर्व अवस्था उचित सर्वविध सेवा गर्नमा शेषजीलाई पनि पछि पार्नुहुन्छ। शेष भनेको कहिल्यै पनि कस्तै अवस्थामा पनि भगवानको सेवा गर्ने के आवश्यक पर्यो? निवास शय्यासन पादुकांशुको पदान वर्षा तपवारणादिभि शरीर भेदैस्तव शेषताङ्गतैर्यथोचितं शेष इतिरीयते जनै। यमुनाचार्य स्वामीजीले यस्तो सुन्दर अब अनुभव गरेर यसरी उतार्नु भएको अब श्लोक हो यो। र त्यस्ता शेष भनेको कतिखेरै भगवानलाई नछोडिकन सेवा गर्ने, तर उहाँहरूलाई पनि पछि पार्नुहुन्छ हाम्रा आचार्यहरूले। भगवत शेषत्वमा स्थिर रहनुहुन्छ। यस्तै वाच्यार्थ यो भयो कि माथि भनिएका दुई विशेषण पुतना तनपाई र शकटासुर भञ्जक विशिष्ट आचार्यको निरन्तर ध्यान गर्ने महात्माहरू र त्यस्ता आचार्यको निरन्तर ध्यान गर्ने महात्माहरूले पनि त्यसरी शेषलाई अब तल पार्न सक्नुहुन्छ, उहाँभन्दा पनि माथि उठेर सेवा गर्न सक्नुहुन्छ। निरन्तर आफ्ना गुरु आचार्यको सान्निध्यमा अगाडि रहेर के आवश्यक पर्छ ती कैङ्कर्यहरू त्यो अनिवार्य कुनै पनि नछोडिकन गरिरहने यस्ता शिष्यहरू पनि शेषलाई निरन्तर भगवानको सेवामा रहने शेषलाई पनि पछाडि पार्नुहुन्छ र निरन्तर ध्यान गर्ने महात्माहरू हरि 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 भनेर यसरी नाम सङ्कीर्तन गर्दै उठिरहनु भएको छ।
मान्छे 2 गते पछि।
भन्दै भन्दै यो छैटौँ गाथाको यहाँ धनुवार्थ पनि सम्पन्न गर्दै हुनुहुन्छ गोदामाजी। र गोदामाजीले प्रात शौच स्नान, सन्ध्यावन्दन, आफ्नो नित्य कर्म अनि भगवानको आराधन जस्तो नारद पञ्चरात्र आगम शास्त्रको आधारबाट जुन आराधन सम्पन्न गर्दै गर्दै भगवानलाई तिर्मञ्जन, स्नान, वस्त्र, अलङ्कार, आभूषणहरू समर्पण, पुष्प तुलसी भगवानका चरणमा समर्पण अनि पुष्पमालाले अलङ्कार, धूपदीप आदि आदि सुप्रभात, पुण्यवाचन, स्वस्तिवाचन, उपनिषद पाठ, शिक्षावल्ली, भृगुवल्ली, आनन्दवल्ली आदि आदिका पाठ यी सारा भगवानलाई सुनाउँदै अनि धूपदीप, मधुपर्क, फलफुल, बालभोग विभिन्न किसिमका र खिचडी पुङ्गल, दुध पुङ्गल यी समर्पण गरेर भगवानको महाआरती सम्पन्न गर्नुहुन्छ। आरती पश्चात जस्तो तीर्थ विनियोग, तुलसी, सठारी अनि गोष्ठी पनि विनियोग गरेर उहाँले यो प्रतिदिन एक गाथा भगवानलाई समर्पण गर्नुहुन्छ दिव्य प्रबन्धको। र आज छैटौँ गाथा, आज छैटौँ दिन छैटौँ गाथा, मूल ग्रन्थ, मूल गाथा, त्यसको पदको अर्थ अनि व्याख्या अनि धनुवार्थ पनि अब यहाँ सम्पन्न गर्दै हुनुहुन्छ। श्री स्वामीजी महाराजको, श्री जगद्गुरु भाष्यकार रामानुज स्वामीजी महाराजको, श्री गोदा महारानीको, श्री रङ्गनाथ भगवानको, भगवत भागवत आचार्य वर्यको जय जय श्रीमन्नारायण। र सबै भक्तमण्डलीमा एउटा निवेदन, जस्तो यो 9 गते, यो धनुर्मासको 9 गते भगवान रङ्गनाथको मास नक्षत्र उत्सव तिरुमञ्जन अब परेको हुँदा सारा यहाँ नजिक नजिकमा रहने अर्थात् यो देशको कुनै कुनाकानीमा रहने र यहाँ मात्रै नभएर देश विदेश जहाँ पनि अब रहने भक्तहरूमा यो जानकारी अब दास गराउँदैछु कि अनिवार्य तन मन वचनले भगवानको तिरुमञ्जन भव्य रूपले सम्पन्न गराइदिनु अनुरोध गरिन्छ। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।